अहिले चाहिँ म यो सहरको लागि किरा खोज्न आएको है। यो वाला भर्खर एउटा भेटेँ। अब एकचोटि राति चट्टै यो किरा हालेर फ्यालेपछि भोलिको लागि के होला थाहा छैन, पर्छ कि भन्ने आश हो। यो किरा हालेपछि त पर्नुपर्ने हो। जलकापुर सहरको त फेभरेट किरा हो यो, त्यही भएर आएको छु। आधीमा आएको छु आज किरा खोज्नलाई। अब एकछिनपछि फेरि गण्डकी जाने हो, म गण्डकीमै खेल्ने हो। अहिलेलाई चाहिँ यहाँ किरा खोज्न आएको। यहाँ भाइलाई बोतल लिनु पठाएको छु, किराको लागि राख्ने बोतल चाहियो भनेर। ल किरा चाहिँ एउटा भेटिसकेको छु है मैले। सेटअप चल्दैछ यहाँ, सेटअप गर्दैछ गरेर।
उल्टो भएछ क्या
हो त्यसरी होइन होइन, अर्कोपट्टि फर्का, अर्कोपट्टि फर्का न।
यो।
हो त्यो त त्यसरी हो।
अनि अड्किन्न त फेरि यो त।
अब यसमा च्याट्टा आन्द्रा हालेर फ्यालिहाल्नु पऱ्यो। यो रेडी नै छ, ट्याक्कै फ्याल्नु पऱ्यो। अब के कस्तो हुन्छ, माछा पऱ्यो भने म अपडेट गरिहाल्छु। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिहाल्नु होला। यो चाहिँ नि कालीगण्डकी हो है। स्पटहरू एकदम राम्रो राम्रो छ कालीगण्डकीमा। त्यही करेन्ट हानिदिनेहरूले चाहिँ अलिकति डिस्टर्ब गर्ने भएर मात्र हो, तर यो ठाउँमा चाहिँ करेन्ट हान्दैन। ल जाडो महिना सुरु भयो भने म चाहिँ फिसिङ गर्न आइपुगेको छु यो कालीगण्डकीमा। यसरी यहाँ एउटा थापेको छु, अर्को बाँकी चाहिँ नि उता म सेटअप मिलाउँदैछु, म देखाउँछु। अघि आँधी खोलामा पुगेको, त्यहाँ आँधी खोलामा चाहिँ एकदमै त्यो खोलाहरू सबै सुकिसकेको रहेछ, अनि त्यही भएर त्यहाँ चाहिँ खेलेनौँ। अहिले चाहिँ यता गण्डकीमा आइपुगेको छु म, काली गण्डकीमा। यसलाई चाहिँ काली गण्डकी भन्छ। यहाँ केटाले सेटअप गर्दैछ है, यहाँ बसेर सेटअप हान्दैछ, हाई हाई गर्दै। यतापट्टि तिनवटा बल्छी यसो मिलाएर एडजस्ट गरेर फ्याल्ने हो। पर बच्चा बच्चीहरू पनि आएको छ। स्पट चाहिँ एकदम राम्रो छ, तर पानी एकदम चिसो छ। अब स्योर चाहिँ छैन है माछा पर्ने जस्तो चाहिँ, तर let's see के हुन्छ। त्यही हो। अहिले चाहिँ साँझको लगभग 4 4:30 जस्तो भयो होला। अब एकछिनमा घाम पनि डुब्न आँटेछ। यताकोमा त बाइट साइट छैन, यसमा चाहिँ भर्खरै बाइट पनि मजाले आएको थियो। माछाले खाएर बुरुक्क उफ्रेर जम्प गरेर उतापट्टि गइदियो। अड्किन चाहिँ अड्केन, खै किन अड्केन पनि। यसमा चाहिँ एउटा लागेको थियो है, त्यही हो। त्यो तल पनि थाप्या छु, यता पनि छ। यताकोमा आन्द्रा र गणेउला हो, यसमा गणेउलै थाप्या हो। हेरौँ अब के हुन्छ। अहिलेसम्म चाहिँ एक बाइट चाहिँ आइसकेको छ। के चाहिँ त्यो तुमे त पानीले गरेको हो।
यस्तै हो।
माछाले खायो भने छिङछिङ छिङछिङ गर्छ क्या, अनि एकैचोटि छिङछिङ छिङछिङ गर्छ लतारियो भने। कहाँ लोकेसन चेन्ज गर्छ, भर्खर हालेर भर्खरै लोकेसन चेन्ज गर्न थाल्यो भने पर्दैन।
यसको बिचमा लगाऊ। यो छेउमै आयो जस्तो लाग्छ मलाई।
फिसिङ गर्दा गर्दै अहिले यहाँ कहाँ कहाँ आइपुग्यो, कहाँ कहाँ आइपुग्यो। यहाँ यसो राम्रो देखेर यहाँ पनि खेलियो है। एकछिन खेलेर लागिहाल्ने हो। काठमाडौँ जानु छ यहाँबाट अझै 5-6 घन्टाको यात्रा छ।